एनआईसी एसियाले एमओ ब्याङ्किङ प्रयोग गरे बापत तपाईँहरूलाई यस्तो ट्रिट दिएको छ भ्यालेन्टाइन डे स्पेसल, तपाईँलाई कस्तो लागिरहेको छ?
हजुर, एकदम रमाइलो लागिरहेछ होइन, लाइफको एकदमै बेस्ट मोमेन्ट जस्तो लागिरहेछ।
तपाईँ विजेता बन्नुभएको छ, तपाईँको नाम?
मेरो नाम चाहिँ मनिष श्रेष्ठ हो।
उहाँको नाम?
गुडिया श्रेष्ठ।
हो, जोडी नै हो?
हजुर, जोडी नै हो। अलमोस्ट 5 वर्ष हुन लाग्यो हाम्रो।
हो रिलेसन।
हजुर।
अनि त्यसपछि तपाईँको विचारमा भ्यालेन्टाइन डे के हो जस्तो लाग्छ?
भ्यालेन्टाइन डे भन्नाले अब जस्तै आफ्नो नजिकको मान्छे होइन, जो पनि हुनसक्छ, गर्लफ्रेन्ड नै हुनसक्छ होइन, आफ्नो मम्मी होइन, ड्याडी जो पनि हुनसक्छ होइन, उहाँहरूको लागि चाहिँ जस त्यो दिन चाहिँ एकदम रमाइलो दिन भनौँ न, एक
लभ चाहिँ।
अनि त्यसपछि अहिले त यो साल त तपाईँहरूको भ्यालेन्टाइन डेमा एनआईसी एसियाले यस्तो राम्रो प्याकेज दियो है, अगर एनआईसी एसियाले यस्तो प्याकेज नदिएको भए तपाईँहरूले के गर्नुहुन्थ्यो?
आपसमा मोमेन्ट्सहरू सेयर गर्ने। हजुर, आज हामी अर्कै ठाउँ घुमिरहेको हुन्थ्यौँ होला, यहाँ हुँदैन थियौँ।
घुम्न जानुहुन्थ्यो?
हजुर हजुर,
योभन्दा अगाडि कहिले के गर्नुभएको थियो?
हामी दोलखा गएको छौँ होइन, अनि अब चन्द्रगिरी गएको छौँ भ्यालेन्टाइन डेमै।
हजुर। ए होइन, भ्यालेन्टाइन डेमा योभन्दा अगाडिको भ्यालेन्टाइन डेमा कहाँ जानुभयो?
दुईचोटि चाहिँ त्यसै भयो होइन, दुईचोटि चाहिँ नजिक नजिक हो, अनि त्यसपछि हामी उता चरीकोट गएको हो कि।
अनि तपाईँहरूको लभ कसरी पर्यो, यसो ब्याकग्राउन्ड भनिदिनु मिल्छ होला?
हाम्रो लभ चाहिँ अब ट्युसनमा क्या, 12को ट्युसन थियो, अनि ट्युसन चाहिँ हामी यता सामकोसीमा पढ्थ्यौँ, अनि त्यहीँबाट हो, अनि फेसबुकले मद्दत गर्यो भनौँ।
त्यही सामाजिक सञ्जाल प्रयोग गरेर तपाईँहरूले अहिले त त्यो लभ च्याट गर्ने त्यो एउटा के एप पनि आएको छ अरे, तपाईँहरूले परिचित हुनुहुन्छ त्यसमा?
हजुर, त्यस्तो छैन, हाम्रो मेसेन्जरमै कुरा हुन्छ होइन, इन्स्टाग्राममा त्यस्तैमा हो।
अनि यो जोडीहरूमा झगडा हुने खालको कुराहरू हुन्छ, तपाईँहरूको कतिको झगडा हुन्छ?
झगडा त हुन्छ होइन, झगडा हुँदैमा अब कहिले पनि नबोल्ने त्यस्तो हुँदैन, झगडा हुन्छ अलि लिमिटमा हुन्छ होइन, अनि त्यसपछि फेरि अलि दिनमा फेरि बोल्छौँ, त्यस्तो झगडा भएपछि नबोल्ने हुँदैन।
हजुर, तपाईँले 5 वर्ष रिलेसनमा बस्नुभएछ होइन, सायद माया त राम्रोसँगै बुझ्नुभयो होला होइन?
हजुर, माया राम्रोसित बुझेको छु।
तपाईँलाई के लाग्छ माया भनेको के हो जस्तो लाग्छ अहिलेको परिवेशमा?
माया भनेको कस्तो भन्दाखेरि अब आफ्नो ऊ हुन्छ नि त, अब फिलिङ्स के, जस्तै अब कहिले होइन स्याड मुडमा हुन्छ, कहिले होइन, कहिले खुसी हुन्छ, कहिले दुःख हुन्छ होइन, त्यही सेयर गर्ने नै माया जस्तो लाग्छ मलाई है, मेरो उसमा चाहिँ ओपिनियनमा।
हुन्छ, thank you very much, enjoy lot.
हस्, thank you, हस्, thank you, thank you NIC.